दर्शकबिन, यतिखेर तपाईहरू जनबोली अनलाइन टिभी हेर्दै हुनुहुन्छ। सधैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजको राशिफल लिएर। पहिला सुरु गरौँ आजको पञ्चाङ्ग। विक्रम सम्वत 2076 फागुन 29 गते बिहिबार, ईसापूर्व 2020 मार्च 12, नेपाल सम्वत 1140 चिलग्गा, चैत कृष्ण पक्ष तृतीय। यो त भयो आजको पञ्चाङ्ग। अब सुरु गरौँ आजको राशिफल। सुरुमा रहेको छ मेष राशि। दिन लाभदायक र मनोरञ्जनपूर्ण रहनेछ। प्रियजनसँग रमाइलो भेटघाट हुनेछ। अतिथिको रूपमा सत्कार पाइनेछ। आम्दानी बढाउने काम सुरु गर्न सकिनेछ भने प्रेम र मित्रताको बन्धन कसिलो हुनेछ। काममा आफन्त र साथीभाइबाट सहयोग मिल्नेछ। दुःख सुखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। परिवारजनसँगको साथले काममा उत्साह जगाउनेछ। अब रहेको छ वृष राशि। पहिलेको सफलताले हौसला जगाउनेछ भने पछिका लागि विशेष काममा जग बनाउने मौका छ। विभिन्न अवसर प्राप्त हुनेछन् र मनज्ञ फाइदा उठाउन सकिनेछ। परिश्रम परे पनि लक्ष्य प्राप्त हुनेछ। शत्रु र रोगबाट छुटकारा मिल्नेछ। विवाद तथा मुद्दामा आफ्नो पक्ष बलियो रहनेछ। प्रतिस्पर्धीहरूलाई पछि पार्न सकिनेछ भने लामो यात्राको प्रक्रिया अघि बढ्नेछ। अब रहेको छ मिथुन राशि। बुद्धिको उपयोगले लक्ष्य प्राप्त हुनेछ। फाइदाको स्रोत पहिलाउन सकिनेछ भने अध्ययनमा राम्रो उपलब्धि प्राप्त हुनेछ। बौद्धिक प्रतिस्पर्धामा विजयी भइनेछ। प्रतिष्ठित काम सम्पादन गर्ने मौका छ। सेवामूलक काम सम्पादन गर्न सकिनेछ। प्रतीक्षा गरिएको नतिजा सबल रहनेछ भने गुरुजन र सन्तानको सहयोग लाभदायक बन्नेछ। पछि लाभ हुने काम प्रारम्भ हुनेछ। अब रहेको छ कर्कट राशि। केही समय लागि पनि बुद्धि लगाउँदा लक्ष्य पहिलाउन सकिनेछ। साथीभाइले साथ दिनेछन् भने पशुधन र जमिनबाट लाभ हुनेछ। मान्यजनको सुझाव शिरोधार्य गर्दा फाइदा आफैलाई नै हुनेछ। परिवारमा आमाको माध्यमबाट काम बनाउन सकिनेछ, तर बेसुरमा वचन दिनाले दुःख पाइनेछ। साझेदारीमा देखिने समस्याले पहिलेको सम्झौता भङ्ग हुन सक्छ। अब रहेको छ सिंह राशि। छोटो समयमा उपलब्धि हात लागि हुनेछ भने स्रोत साधन जुट्नाले गरिएका कर्मको उचित प्रतिफल प्राप्त हुनेछ। मेहनतले दैनिकीमा परिवर्तन आउनेछ भने रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय छ। उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। शत्रु र प्रतिस्पर्धीलाई सजिलै हराउन सकिनेछ। नौलो प्रकृतिको काम शुभारम्भ गर्ने मौका छ। अब रहेको छ कन्या राशि। समयमा वचन पुर्याउन नसक्दा अरूले आलोचना गर्न सक्छन्। बेसुरमा बोल्ने बानीले वाद विवाद निम्त्याउन सक्छ। मेहनत गरिकन पनि चिताएको मूल्य भने प्राप्त नहुने देखिन्छ। अध्ययनमा त्यति समय दिन नसकिएला। महत्वाकांक्षी योजना गोप्य राखेर अघि बढ्नुहोला। आर्थिक पक्षमा ठूलो उपलब्धि नभए पनि ज्ञानलाई निखार्ने अवसर भने प्राप्त हुनेछ। अब रहेको छ तुला राशि। तारिफयोग्य काम सम्पादन हुनाले प्रशंसकहरू बढ्नेछन्। आकर्षक उपहारले उत्साह जगाउनेछ। भैपरि आउने समस्या समाधान हुनेछन्। बिछोडिएका आफन्तजन भेटिनेछन्। सुन्दर पहिरनले भने व्यक्तित्व निखार्ने समय छ। नयाँ कामको प्रस्ताव आउनेछ। आगन्तुकले घर खर्च भने बढाउनेछन्। शोक पूरा गर्न खर्चिलो कामतर्फ अग्रसर भइनेछ। अब रहेको छ वृश्चिक राशि। दिगो योजनाका लागि धेरै रकम जुटाउनु पर्ला। अवसरका लागि केही दौडधुप गर्नु पर्नेछ। खर्च लागे पनि लगानी बढाउने अवसर प्राप्त हुनेछ। यात्रा गर्ने प्रक्रिया अघि बढ्न सक्छ। टाढाका साथीभाइसँग आत्मीयता बढ्नेछ। विदेश भ्रमणका लागि प्रयत्न गर्ने समय छ। फाइदाका पछि लाग्दा धनमाल भने गुम्न सक्नेछ। लाभ उठाउन काम पनि दोहोऱ्याउनु पर्नेछ।
अब रहेको छ धनु राशि। मनज्ञ धनार्जन हुनेछ र विभिन्न स्रोत साधन जुट्नेछन्। आँटले काम बन्नेछ भने आम्दानीले उत्साह जगाउनेछ। श्रमको उचित मूल्याङ्कन हुनाले राम्रै प्रतिफल प्राप्त हुनेछ। व्यापारमा राम्रै फड्को मार्न सकिनेछ भने सट्टापट्टा लेनदेन आदिमा फाइदा हुनेछ। मेहनतले लक्ष्यमा पुर्याउनेछ भने व्यापारमा थन्किएका वस्तु बिक्री हुनेछन् र अट्किएको रकम उठ्नेछ। अब रहेको छ मकर राशि। कामको राम्रै मूल्याङ्कन भए पनि प्रतिफल हात पार्न केही समय लाग्नेछ। अरूको मुख ताक्ने बानीले पछि परिनेछ। साइनो गाँस्नेहरूबाट भने जोगिएर काम गर्दा राम्रो हुनेछ। आफ्नो क्षेत्रमा प्रभाव जमाउन सकिनेछ। सामाजिक दायित्व बढ्नेछ। भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्नेछ। कीर्तिमानी काम गर्ने समय छ। सानो प्रयत्नले जीवनशैलीमा भने सुधार ल्याउन सकिनेछ। अब रहेको छ कुम्भ राशि। फाइदा सामान्य भए पनि तारियोग्य काम थालनी हुनेछ। चिताएको काम भने छिट्टै सम्पादन हुनेछ। सहयोगीहरूले हिम्मत दिलाउनेछन् भने व्यापार व्यवसाय विस्तार गर्ने समय छ। आफ्नो क्षेत्रमा राम्रै प्रभाव जमाउन सकिनेछ भने सामाजिक दायित्व बढ्नेछ। दिगो कामको जग बसाउनुका साथै दाम र प्रतिष्ठा कमाउने बेला छ। अब रहेको छ अन्तिममा मीन राशि। तत्काल लाभ नभए पनि पछिका लागि काम गर्ने समय छ। उपलब्धिका लागि केही समय प्रतीक्षा गर्नुपर्नेछ भने कामको चाप बढ्नेछ। शरीरमा कमजोरी अनुभूति हुनेछ। स्वास्थ्य र अर्थका हिसाबले पनि दिन कमजोर रहनेछ। परिस्थितिले अप्ठ्यारा चुनौतीहरूसँग सम्झौता गराउन सक्छ। अवसरका लागि दौडधुप गर्नुपर्ला। विवादास्पद जिम्मेवारी आइलाग्न सक्नेछन्। दर्शकवृन्द, तपाईहरुलाई आजको राशिफल कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला र सधैँ आफ्नो राशिफल हेर्न चाहनुहुन्छ र जान्न चाहनुहुन्छ भने हाम्रो जनबोली अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोला।